ल बिस्तारै बिस्तारै।
भनेको होइन दाइ, भनेको होइन दाइ।
कता कता गयो? ए समात्यो भाइ, समात्यो। ए खुसी फेरि
ए आमा धन्दा खस्क्यो। ए समात्यो, दुईटा उता उता छ।
समात्यो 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 समात्यो। यहाँ भाइ, यहाँ स्याप्प समात्यो त। ल माउर निकालौँ न भाइ यसलाई।
अहिले
खनाउनु खनाउनु घट्टै खनाउनु न। ओहो ल सेतै छ त यार है।
जोजोलापा नमस्ते सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी बाबुबाजेको पुरानो तरिकाले आँधी खोलामा माछा मार्दैछौँ। घरुवा फुटालेर माछा कति मर्छ हेर्दै राख्नुहोला र साथ दिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
ल हामी त यस्तो घरुवालाई बारेर
होइन नराख्नु, त्यहीँ लगाएर
यसरी अब यहाँबाट ढुङ्गा उकाल्दै जाने हो। माछा यहाँभित्रको सबै जालमा च्याप्पै पार्ने अब। ए ए ए भाग्यो भाग्यो माछा। ए माथि माथि उक्ल्यो। कति धेरै माछा आएको। ए पस्यो त जालभित्र। ल अब यो बिस्तारै बिस्तारै ढुङ्गा फाल्दै जाने हो। माछा पोक्लो पोक्लो निस्किन्छ अब यहाँ घरबाट। माछा
बोक्न पर्यो, मार्न पर्यो।
माछा हेर न त्यहाँ माथि माथि आएर बसेकै माछा। माथि जालको माथि माथि आएर एकदम अर्ग्यानिक स्टाइलले मारेको नि भाइ यो त।
मार्ने त्यत्रो जाली छैन।
बिक्सिक हानेको होइन नि भाइ यो त, एकदम अर्ग्यानिक तरिका हो यो।
शनिबार मनाएको होइन त।
यसरी माछा माऱ्यो भने कहिले सिद्धिन्न त। बिक्सिकले माऱ्यो भने त करेन्ट बिक्स हाल्ने भने त एकदम।
बुढाबुढी सब मरेर रहेछन् क्या यार।
यसरी मार्ने हो कि माछा मान्छेहरूले करेन्ट हाल्ने बिख हाल्ने होइन भाइ। त्यही त नि, करेन्ट हालेर अस्ति भर्खर मान्छे मऱ्यो नि त होइन त्यहाँ माथि। त्यसरी माछा मारेन भने त किनेर खानु ठिक छ नि भनेर। यसरी माछा मारेर त बरु आनन्द हुन्छ सबैलाई।
माछा कति पऱ्यो ऊ त माथिको जालमा हेर नि त, भर्खर टिपेर आएको त्यहाँ।
फर्किनु आज भिमे पुरा माछा माथि पो हुन्छ होला।
र भाइले ढुङ्गा निकाल्दैछ, सब ढुङ्गा निकाल्छ, जाललाई निकाल्ने ट्याक्क माछा कति निस्किन्छ हेरौँ है त्यहाँबाट।
अर्को जाल नै थाप्ने क्या तल।
अब ढुङ्गा यत्रो निकालिसक्यो हामीले। भाइले माछा निकाल्दाखेरि माछा आएर बसिरहेको छ ट्याक्क ठ्याक्कै।
ए त्यो माछा
माछा हेर न भाइ, तिम्रो देखेको थियौ यसरी माछा मारेको कहिले? देखेको थिएन होइन? नङ खायो होइन आज?
भर्खर आज आएर हेरेको त्यति भएर रमाइलो लाग्यो।
ए रमाइलो लाग्यो नि भाइ होइन?
यहाँ उडेर आएको भर्खर यहाँ परेको खुट्टा पछाडि उड्दा उड्दा परेको अरे।
खै ए ल यो यस्तो माथि आएर उडेर परेको पानीभन्दा माथि माछा त छ्याल भ्याल। माछा परेको जालमा छेउसम्मै परेको क्या माछा।
तिमीले नि अब त्यस्तो के
छ भाइ माछा यहाँ ढुङ्गा मुनि पनि छिरेको सबै माछा छ्यालब्याल छ माछा घरुवाभित्र। यत्रो ढुङ्गा निकालिसकेँ हामीले घरुवाबाट, अब यति बाँकी छ। यति निकालेपछि अनि कति पर्दो रहेछ माछा हेरौँ है। एकदम मिहिनेत काम हो कि फेरि घरुवा बनाउन पर्यो है। थोरै भनेको भाइ घरुवा बनाएर कति दिन राख्नुपर्छ?
एक हप्ता राख्नै पऱ्यो।
एक हप्ता त राख्नै पर्यो है। बनाउनु पर्यो, राख्न पर्यो। अनि त्यसपछि माछा साछा छिरेसी कुर बनाएपछि माछाको अनि जालमा झ्याम्म पार्ने हो। ए माछा जताततै माछा। अब धेरै छैन ढुङ्गा फाल्नु, यति हो। फाल फाल भाइ ढुङ्गा फाल, अहिले निस्किन्छ आफै
होइन दाइ, माछा हेर्दै गरेर अट्छ दाइ लास्टमा त।
माछा छ है।
पैसा माछा सुरुमा जति फास्ट झिक्यो नि लास्टमा त मिलाएको झिक्यो, हल्लै हल्लै।
समात्दै हातले यत्तिकै हेर्नु।
ए अब ढुङ्गा फाल्दा माछा समात्दैछ, यस्तो छ माछा। माछा उफ्रिएको नै। ए त्यो छिर्यो यार भाइ यार, त्यो माछा त छिर्यो, तल जाल्न पर्छ माछा। ल ढुङ्गा भयो, अब जाल निकाल्ने है हामीले। अब कति पर्छ जालमा? अच्छा कति छ यहाँ? ल तपाईँहरूलाई साइडमा लिएर गएर हेरौँ त कति परेछ। माछा छ, माछा यस्तो छ नि माछा। ल यहाँबाट समय छ माछा। ल माछा बुदुना माछा अब ट्याङ्की नै निकाल्ने यत्रो भइसक्यो माछा खसेको। कस्तो दामी दामी साइजको बुदुना है। ल ट्याक्क ट्याक्क ए बुदुना
बामा नै हो
ट्याक्क ट्याक्क।
गडौली बाम त त्यहाँ माथि मारेर डेन्जर ठुलो
ठुलो मरे।
त्यो पाउको छ।
आमा माछा यत्रो यत्रो माछा है, बवाल माछा है त। मच्छी लभली के कति दामी हो नि, खस्रे काने माछा।
हुन्छ
अहिले खनाएर हेर्नुपर्छ यसलाई कति गर्नु। अहिले एकछिन बस्यो भने अझै हुन्छ होइन भाइ?
हुन्छ एकछिन बस्नु।
दाइले आज माछा र ढेँडो हान्ने भयो कि होइन दाइ?
माछा ढेँडो हानिदिने हो आज त, हानिदिने हो,
हानिदिने नि दाइ। अनि किट्टा चल्छ कि चल्दैन दाइले?
चल्छ।
किट्टासँग हानिदिने आज।
अँ कहाँ किट नआए त कामै चल्दैन नि, शरीरले कामै गर्दैन।
आधी खोलाको माछा कस्तो हुन्छ? आधी खोलाको माछा कस्तो हुन्छ भनिदिनु त।
आँधी खोलाको माछा त एकदम मिठो हो, एकदम टप हो।
नेपालमै टप होइन दाइ आधी खोलाको माछा त?
यहाँको माछा त हट हो।
कहाँ कहाँ सप्लाई हुन्छ आधी खोलाको माछा भनिदिनु त।
ए आँधी खोलाको माछा त कहाँ कहाँ सप्लाई हुन्छ हुन्छ, उहाँ दरुङ सिरवारी, अनि त्यहाँबाट उहाँ पाल्पा, अनि त्यसपछि गएर हङकङ, अझै हङकङमा पनि पुग्छ सुकुटी बनाएर।
हजुर हजुर। आधी खोलाको माछा त सुकुटीको, सुकुटी माछाको सुकुटी त महँगो छ नि त होइन?
सुकुटी महँगो हो
कति जति पर्छ होला दाइ?
त्यो, 6000 किलोको 6000।
ए 6000 रुपियाँ किलो पर्छ है? ए आमा। हाम्रो नेक्स्ट घर है, नेक्स्ट घरमा पहिलाको घरमा ठिकै परेको थियो माछा। अब यसमा कति है त माछा? यो त अहिलेको भन्दा अलिक ठुलो रहेछ नि घरमा, यसमा होला बरु माछा है।
सबको जस्तै बामा हाले होइन नि माथि त।
हँ?
यो सबै ढुङ्गा फाल्नु पऱ्यो फेरि अहिलेको जस्तरी।
हुन्छ त्यहाँ फर्काएर राखिदिन्छु,
होइन उहाँ तल तल
यो सब फाल्दा टाइम लाग्छ एकछिन, अनि फेरि निकाल्ने
फर्किसक्यो पोको परेर।
पोखरा परेको कि तल।
यो माछा यहाँबाट।
निकालिसक्नु भयो क्या दाइले फेरि माछा बाल्टीमा त ट्याक्क।
दाइले बाल्टीमा चलाउनु
ठुलो माछा छ अरे है भाइले, भर्खरै देख्यो। कत्रो छ माछा, कत्रो छ भाइ माछा?
ठुलो छ यत्रो यत्रो।
ठुलो हो, यहीँ छ नि।
अहिलेसम्मको ठुलो माछा बाल्टीभरिको।
ल बिस्तारै बिस्तारै।
भनेको होइन दाइ, भनेको होइन दाइ।
हो कता कता गयो? ए समात्यो भाइले, समात्यो। ए खुसी फेरि
ए आमा धन्दा ए सत्य दुईटा उता उता छ,
समात्यो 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 समात्यो। यता पनि रहेछ खै। ए खै मिठो। ए सर रहेछ, सर।
दुईटा दाइ, दुईटा दुईटा, एउटा र दुईटा लगाएर गएको दुईटा
अँ सर रहेछ। ल मिठो मिठो साइजको खै,
खोइ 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 पानीमा हाले पाल्नुपर्छ यार यिनीहरूलाई त।
दुईटा फाँक बनाइदिइसक्यो।
मिठो साइजको। ल दामी, ल दामी भाइ। ल खै देखा त कान्छ। आमामामा
ए सरको पाठो
माछा निस्केछ यहाँ, डेन्जर। निकाल निकाल भाइ, अझै छ यहाँ माछा, छ्यालब्याल छ, बाल्टी भर्ने हो। अर्को नि सर रहेछ यहाँ, भाइले समात्यो अर्को नि सर फेरि।
अर्को नि सर समात्यो मेरो भाइले।
ल लभली के भाइ।
सरै सर क्या,
दुईटा सर समात्यो,
आमामा खै भाइ देखाउ त,
तिनवटा अब, तिनवटा तिनवटा अब
एउटा यो, एउटा यो, तिनवटा भयो, तिनवटा भयो।
सिधा सिधा पारेर देखाउ त। ए मिठो साइजको यार, ल लभली माछा। ल
अर्को नि
अर्को नि, ओहो
अर्को रहेछ।
सहरै सहर सहरै सहर
ए
सरै सर, गोल्डन मासिर माछा रहेछ है घरमा है।
सहरै सहर। माछा रहेछ कि दाइ, यो माथि पनि हालिदिनु पऱ्यो।
त्यसलाई त्यो भाग्ला कि?
भएन मारिसक्यो भाइले।
ए
अर्को नि सर छ है यहाँ, भाइले अब मारिसकेछ, निकाल्ने अहिले एकछिन ट्याक्क लाएर
दाइ जाल कुच्ची होइन, फुस्केर यो ढुङ्गामा अट्टै नअटाइ पसेको माछा।
यो ढुङ्गामा अहिले निकाल्नु पर्छ, लास्टमा निकाल्नुपर्छ त्यसलाई।
लास्टमा निकाल्नु
ल भाइ मागुर पनि दियो अरे भाइले यहाँ त, मागुर कतले। ए यस्तो सानो उफ्री छिरो जालबाट
कालो मागुर छ होइन,
कता भाग्यो मागुर? यहीँ ढुङ्गाभित्रै बसेको है, कुन ढुङ्गाभित्र कालो।
यहीँभित्र
निकाल निकाल बिस्तारै बिस्तारै निकाल। अब भ्याङ्ला
डेन्जर ठुलो मागुर छ यहीँभित्र।
त माछा सेतै सेतै।
चौपल हानेको माछा
उह मागुर यता यताको धेरै ठुलो त रहन्छ यसभित्र।
यत्रो हो यत्रो। मागुर कहाँ गइस
मागुर त्यहीभित्र छ क्या भाइ, त्यता कता कता छ क्या, त्यो ढुङ्गाभित्रै लुकेको त कहीँ जानु पाउन्न हो, त्यो ढुङ्गाभित्र कता कता छ क्या।
फेरि यता हेर्नु
निस्क्यो
निस्क्यो
बिस्तारै बिस्तारै निकाल अब त्यो बिस्तारै बिस्तारै ढुङ्गा हटाउ त।
मागुर त्यता। अब थैलामा पारिदिन पर्छ।
हो यो ढुङ्गामा छिरेको कि सबै माछा। ए ठुलो रहेछ नि त मागुर त यार,
धन्दै फुस्क्यो क्या, यहीँ छ, मारिहाल्नु चाहिँ फुस्किन्छ।
कताको ठुलै रहेछ मागुर।
लत्ता टेकेर
मागुर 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 यता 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 यता
जाना रे जङ्गल में जाना, जङ्गल में मंगल करूँगा, जङ्गल में मंगल करूँगा, जङ्गल में।
छेउतिर जान्थ्यो, छेउतिर जान्थ्यो।
ए साला कति बाटो
बाटो हुन्छ नि भाइ यार, आधी खोलाको माछा त बाटो नभए कहाँको माछा हुन्छ। त्यही छ त्यही छ त्यही छ त्यही छ।
भनेको आमा दिँदै दिन्न मुन्टो यार।
कता गयो? यहाँ भाइ, यहाँ यहाँ। ए च्याप्पो समात त।
अब त मम्मी सानो
ए ल मागुर निकालौँ न भाइ यसलाई।
अहिले एकछिन निकाल निकाल्नु
मऱ्यो।
मऱ्यो टाउको फुट्यो। एकछिन त्यतिकै छोडिदिन्छ, यहाँ ठुलो माछा छ, चल्छ फुस्किन्छ।
ए मागुर होइन खतरो। आमा मिठो छ नि मागुर त यार। यो मागुर चाहिँ हाम्रो पहिला आधी खोलामा थिएन है, पछि यो पालको ड्याम स्याम फुटेर चाहिँ आधी खोलामा चाहिँ अहिले मागुर पनि पाइन लागेको छ है। यिनीहरूले नि आफ्नो जनसङ्ख्या बढाएको आधी खोलामा मागुरले। मार्यो आज फेरि अर्को पनि, यो कत्ले रहेछ होइन भाइ, ठुलो छैन, मिठो साइजकै छ।
त्यत्रो भइसक्यो त हाम्रो माछा त मार्दा मार्दा भ्याइयो। अब ढुङ्गा उकालेर अब निकाल्ने जाल कति पर्छ हेरौँ है त। माछा माथिको घरमा भन्दा यो घरमा चाहिँ अलिक धेरै छ है माछा।
निकालिसकियो एक पाउ जति।
त्यत्रो निकालिसक्यो माछा। ए मारेको हो। ल भाइले मागुर निकाल्यो है, मागुर खै भाइ मागुर देखाएको त। आमा मागुर
लास्ट ढुङ्गा
लास्ट ढुङ्गा। ल अब त्यो काम अनि जाल तान्ने रहेछ। त्यसमा पनि बाम चाहिँ रहन्छ क्या भाइ होइन?
राम्रो हुन्छ।
बाम रहन्छ, बाम असलाहरू रहन्छ क्या होइन खोलामा छ नि त, छ होला हामीले यहाँ मार्खाममा रहन्छ। ल अब जाल निकाल्ने है चिरिप्प लाएर। अब माथिबाट सोह्र भाइ बिस्तारै बिस्तारै तान्नुपर्छ यो, फेरि घरवाली फुटाल्दाखेरि जबरजस्ती गरेर फेरि माछा सबै भाग्छ होइन। मिठो मिठो सहर निक्लियो नि भाइ यहाँबाट।
हजुर।
यो घरबाट मिठो मिठो सहर निस्कियो, त्यसपछि एउटा मागुर निस्कियो ठुलो, अझै माछा यत्रो है। ल अब यो बाल्टी भरिन्छ त हाम्रो आज होइन। अब जालमा कति निकालिन्छ हेरौँ है त। अब माछा अब चिप्लो खोला फेरि सेतो सेतो थियो जालमा त। झऱ्यो माछा। खस्रे कत्ले ट्याक्क ट्याक्क माछा त कति कति सेतै होइन पड्केको हो, टाउको पड्केछ। ए असला नि रहेछ सानो सानो असला, यो पनि असलै हो, सानो सानो असला। भित्तेहरू भित्ते माछा एउटा चाहिँ असला ठिकैको रहेछ, अलिकति ठुलो रहेछ यो चाहिँ। गडौली गडौली कत्ले रहेछ त पनि।
माछा मिठो पऱ्यो।
के हो कि तर पऱ्यो ए बाल्टी भरिदिने आज।
घुर्दिने अनि मोटे हेर्न माछा आमा खै मोटे देखा त।
ल ल खतरा रहेछ यार।
आमा सर देखा न, सर हो त्यो ठुलो।
कुन हो यो सर?
ए सर
अर्को फेरि यहाँ ऊ छ, माउर छ
माउर छ ठुलो
फेरि एउटाले म त
यहाँ, माउर छ, यी माउर
है। खै देखा त माउर।
मार्न आयो।
यी दामी रहेछ यी।
अब हामीले चाहिँ यो तेस्रो घर है, हाम्रो दुईवटा घरमा त्यत्रो माछा भइसक्यो है। अब यो घरमा चाहिँ कति हुन्छ है त माछा? यो घरमा पनि छ माछा दिन्छ लभली।
यहाँ बाहिर पनि छ माछा, यहाँ पहिला बाहिर हान्ने अनि बल्ल पानी भित्र हान्ने कि
ल यो घरमा भाइले जाल हानिसक्यो है। अब चाहिँ घरुवाबाट कति निस्किन्छ त माछा?
ढुङ्गा निकाल्ने हो।
अब बिस्तारै बिस्तारै फेरि ढुङ्गा निकाल्ने यसको पनि। माछा निस्किँदैछ कि बल्ल होइन भाइ? धेरै ठुल्ठुलो त रहन्छ यो घरमा चाहिँ,
ए अलिअलि सानसानो रहेछ।
सानो सानो रहेछ,
ऊ यहाँ छ।
निस्किन्छ अहिले त ढुङ्गा। माछा त कति कति माछा छ अहिले, लास्ट लास्ट ढुङ्गा कति निस्किन्छ क्या माछा। छोपेकै छोपेकै क्या भाइले। दाइले आज माछासँग ढेँडो हो।
टक्क खाने हो के ढेँडो र माछा, कोदाको ढेँडो माछा पकाएर सरिप्प खाने हो कि, यस्तो मिठो हुन्छ नि।
हजुर।
अनि बटारे
बट्टारे खाने होइन, लोकल रक्सी खाने हो कोदाको।
कोदोको होइन दाइ? अघिको जस्तो ठुल्ठुलो चाहिँ रहन्छ, सानो सानो चाहिँ रहेछ यो घरुवामा चाहिँ।
सानो सानो मात्रै रहेछ कि।
ए उफ्रियो उफ्रियो उफ्रियो, खस्रे उफ्रिएछ। ए यहाँ पनि रहेछ एउटा खस्रे, फ्याट के फ्याट। ए यहाँ पनि आयो त्यो भाइ, त्यसलाई च्याप्प पार त फगेटा च्याप्प।
त्यसले क्यारे आएको त्यहाँ, एक्लै झुल्दै बस्थ्यो क्यारे हो त्यसले त्यहाँ।
अब यो लास्ट ढुङ्गा होइन यो रातो, लास्ट
के भयो?
यो नि खस्रे रहेछ। ल
आउनु पर्यो।
दाइ खनाउनु त झुलमा घरुवा फुटालेर है। माछा खनाउनु खनाउनु खत्तै खनाउनु न। ओहो ल सेतै छ त यार है। यो घरुवाले मारेको माछा है, घरुवा खोलेर माछा। सरहरू कस्तो दामी दामी। यो हो कि ओरिजिनल माछा त, यस्तो मिठो छ नि त माउर त। ल जाऊँ अब घरतिर। ल आज त भयो होइन दाइ, आज त पुगेन।
पुग्यो।
ल आज चाहिँ हान्नुपर्छ ढेँडो र माछा।
ढेँडो र माछा आज त खाने हो के, मजाले खाने हो के। कोदाको ढेँडो अनि
कोडाको ढेँडो र
माछा
मिठो हुन्छ नि त है।
यति हेरी।
ल अब पानी बन्द नि लगायो, अब जानुपर्छ।
ल।
ल।